नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडी टेलिभिजन। हामी कार्यक्रम सीएमसी स्वास्थ्य संवादमा रहेर हरेक हप्ता फरक रोग विशेषज्ञसँग विशेष कुराकानी तपाईँहरूमाझ लिएर उपस्थित हुने गर्दछौँ र आज हामी मनोरोगको बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ चितवन मेडिकल कलेज सिएमसीका प्राध्यापक डाक्टर सीपी सेढाई हुनुहुन्छ। उहाँ चितवन मेडिकल कलेजको मनोरोग विभागको प्रमुख पनि हुनुहुन्छ, मनोरोग विशेषज्ञ। उहाँसँग 21 वर्षे लामो अनुभव समेत रहेको छ यो क्षेत्रको। आज हामी उहाँसँग रहेर मनोरोगको बारेमा, त्यसै गरी लागु पदार्थ दुर्व्यसनीका बारेमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद यहाँलाई पनि, श्रोताहरूलाई पनि धन्यवाद।
सुरुवातमा डाक्टर साहब, नेपाली समाजमा अहिले हाल सबैभन्दा धेरै देखिएको चाहिँ मानसिक रोगहरू के के हुन सक्छन्?
खास गरी डिप्रेसन भन्ने एउटा रोग छ, सबैभन्दा बढी चाहिँ डिप्रेसन देखिन्छ। त्यस्तै अब मेनिया भनेर भन्छौँ हामी, जुन चाहिँ डिप्रेसन ठ्याक्कै उल्टो है, रिसाउने, जिद्दी आउने, घमण्डी आउने यस्तो खालको। अनि अर्को चाहिँ दुर्व्यसनीको समस्या, रक्सी लिने समस्याहरू होइन, र अर्को चाहिँ एन्जाइटी डिसअर्डर, मन आत्तिने समस्या, यति चाहिँ अलिकति बढी देखिन्छ अरूभन्दा।
जस्तै यो बढ्नुको कारण चाहिँ के हो खास अहिले?
बढ्नुको कारण चाहिँ अब धेरै कारणहरू छ यसमा। मान्छेको अहिलेको जीवनशैलीदेखि लिएर अब जेनेटिक कज भन्छ, वंशानुगत रूपमा पनि समस्या भएर आउँछ। अब यो बाहेक चाहिँ तनाव होइन, स्ट्रेस भनेर भन्छौँ नि हामी, अलिकति डिफिकल्ट लाइफस्टाइलदेखि लिएर नेपालको कन्टेक्स्टमा हेऱ्यो भने मान्छेहरू विदेशतिर जाने, टाढा टाढा हुने, अलिकति परिवार पनि कम्प्लेक्स जस्तो खालको, र हर्मोनको गडबडी पनि यो हुन्छ। त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ अब दुर्व्यसनी आफै पनि यो मनोरोग हो, र दुर्व्यसनले अर्को फेरि मनोरोग पनि थपिदिन्छ अर्को चाहिँ फेरि होइन, लागु पदार्थ लिनाले पनि त्यस्तो हुन्छ। त्यस्तै चाहिँ अरू चाहिँ जस्तो मस्तिष्कको अथवा हेड इन्जुरी, चोटपटकहरू पनि यस्तो हुन्छ। अथवा सानो अवस्थामा चाहिँ अलिकति स्ट्रेस भयो, बाबुआमाबाट टाढा भयो अथवा सेपरेसन भयो भने पनि यसरी मनोरोग लाग्छ।
जस्तै जुनसुकै रोगको पनि एउटा लक्षण हुन्छ, सुरुमा देखिन्छ।
हजुर हजुर हजुर
यो मनोरोगको चाहिँ सुरुवाती सङ्केतहरू के के हुन सक्छन्? त्यो बिरामीले के के सङ्केत गर्छ?
हजुर हजुर। खास गरी चाहिँ अब यसमा के हुन्छ भन्दाखेरि कारण बिना नै मान्छे खुसी हुने, अथवा कारण बिना नै मान्छे चिन्ता लाग्ने, अथवा एक्लै बोल्ने, एक्लै हाँस्ने, अथवा त्यत्तिकै डराउने, कसैले केही गरेको छैन डराउने, अथवा घरबाट भाग्न खोज्ने, अथवा उत्तेजित हुने, यस्तो खालको भयो। अथवा चाहिँ कोही केही बिरामीहरू चाहिँ शरीरको अङ्ग पोल्यो, यो पोल्यो, अथवा धेरै पटक पटक ग्यास्ट्रिक भयो, अथवा चाहिँ कुरा लिन भने दिमागमा विचारहरू आइराख्यो, यस्तो भयो भने चाहिँ हामी त्यसलाई चाहिँ मनोरोग लाग्यो, मानसिक रोग लाग्यो भनेर भन्छौँ।
तपाईँहरूकोमा चाहिँ कुन अवस्थामा पुगिसकेपछि बिरामी आउने गर्छ बढी?
हामीमा अब पहिला पहिला त धेरै ढिलो आउँथ्यो, अहिले त बिरामीहरू आउँछ, टाइममै आइराखेको हुन्छ है। अब तैपनि केही बिरामीहरू गाउँतिरबाट चाहिँ धामी झाँक्री लगाएर निको नभएर, अनि त्यसपछि कहिलेकाहीँ बोक्सी भनेर ठाउँ ठाउँमा बोक्सी भनेर अरू मान्छेलाई कुटेर अथवा त्यही बिरामीलाई पनि कुटेर केही नभएपछि यो चाहिँ डाक्टरले हेर्ने रहेछ भनेर त्यसरी आइराखेको हुन्छ।
भनेपछि अहिले मनोरोग विशेषज्ञ हस्पिटलमा हुन्छन्, उनीहरूसँग चाहिँ सल्लाह लिनुपर्छ, यो ठिक हुन्छ भन्ने चाहिँ चेतना बढाएको छ मानिसहरूमा पहिलाभन्दा, होइन?
हजुर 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 हजुर। पहिलाभन्दा चेतना बढेको छ।
जस्तै यो अघि तपाईँले दुर्व्यसनीको कुरा पनि निकाल्दै हुनुहुन्थ्यो, दुर्व्यसनी भनेको चाहिँ के हो ठ्याक्कै बताइदिनुहोस् न यसको परिभाषित।
हजुर। खास गरी यो यस्तो एउटा यो वस्तु हो, नसा भनेर भन्छौँ हामी, केही न यसलाई अर्को वर्डमा नसालु वस्तु पनि भनिन्छ होइन। यस्तो पदार्थ अथवा सब्सटेन्स जुन चाहिँ एकपल्ट लियो भने फेरि लिन मन लाग्ने, फेरि लिन मन लाग्ने मात्रै होइन, त्यो पहिलाको डोजले नपुग्ने र अर्को डोज बढ्दै जाने है, त्यसलाई हामी टोलरेन्स भनेर भन्छौँ, बानी परेको पनि भन्छ नेपालीमा होइन।
औषधिको डोज बढाए जस्तै हो।
त्यो पहिलाको भन्दा डोज अझ बढी अझ बढी गर्दै गएर मान्छे त्यसैमा लाग्ने र अरू काम सबै छोडिदिने, यस्तो खालको चाहिँ हामी चाहिँ यो दुर्व्यसनी अथवा नसालु पदार्थ भन्छौँ हामी।
एउटा नारा नै थियो नि, नसा घर घरको दशा भन्ने, त्यस्तै हुने रहेछ पछि।
हजुर हजुर हजुर। यसले चाहिँ अब त्यो ब्रेनमा चाहिँ एउटा चाहिँ इमोसन ल्याउने भएकोले अनि मान्छेले राम्रोसँग आफ्नो बुद्धिहरू कन्ट्रोल गर्न नसक्ने, दिमाग कन्ट्रोल गर्न नसक्ने अनेक खालको तपाईँले भनेको अनेक खालको जे पनि हुनसक्छ।
जस्तै नेपालमा चाहिँ कुन कुन चाहिँ वस्तुहरूको चाहिँ दुर्व्यसनी बढी छ यो?
खास गरी यो रक्सी चाहिँ घर घरमै छ है। अब यो अब इलिगल लेगल विभिन्न जे भन्छौँ हामी यसलाई, सबैभन्दा बढी त घर घरमै छ यो, पहिलाभन्दा बढी छ। मैले चितवन मेडिकलमा काम गरेको सुरुको टाइममा भनौँ न र अहिले मैले धेरै फरक पाउँछु।
त्यति बेला चाहिँ छोरा मान्छेले मात्रै लिन्थे कि 10 जना छोरा मान्छेले लियो भने एकजना महिलाले लिन्थ्यो। अहिले त करिब करिब 10 जना छोरा मान्छेले ल्याएको छ भने 8 जना 9 जना चाहिँ महिलाले पनि लिन्छ। यस्तो खालको यो चेन्ज भएको छ। त्यो कारणले महिलाले पनि लिन्छ, पुरुषले पनि लिन्छ, बच्चाले लिन्छन्।
अहिले त घरमा श्रीमान श्रीमती बसेरै खाइरहेको पनि पाइन्छ।
हजुर हजुर, त्यस्तो खालको छ होइन। यो बढ्दो नै छ, पहिलाभन्दा बढ्दो छ।
जस्तै रक्सी सेवन अहिले त एकदम किशोरावस्थाबाटै हुन थाल्यो।
हजुर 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 हजुर,
रक्सी खाइदियो भने स्ट्यान्डर्ड भइन्छ, साथीभाइ बढ्छन् भन्ने उद्देश्य पनि भएर हो कि के हो यो खास रक्सी किन पिउन मन लाग्छ व्यक्तिलाई?
यस्तो हो। यो चाहिँ कस्तो भन्दाखेरि मान्छे खुसी भएमा पनि रक्सी लिन्छन्, तनाव भए पनि रक्सी लिन्छन्। तर यस्तो भइदिन्छ कि केही मान्छेहरू छन् जसले चाहिँ रक्सी लियो भने त्यो छोड्नै सक्दैनन्। उसलाई ऊ छोड्न चाहन्छ तर छोड्न सक्दैन। त्यही भएर हामीले नशालु नसा भन्ने कारणै यही हो नि त। र दिनदिनै चाहिँ डोज बढ्दै जान्छ, बेलुका बेलुका सुरुमा लिन्छन्, अनि त्यसपछि बेलुका पनि अझ कडा कडा खालको ब्रान्डहरू लिने, अनि त्यसपछि बेलुका नभएपछि फेरि बिहान पनि लिन थाल्छन्। जब बिहान लिन्छ अनि त्यसपछि बिरामीलाई धेरै गाह्रो हुन थाल्छ। अनि त्यस्तोमा हामी भर्नै गरेर उपचार गर्नुपर्ने हुन्छ र अरू खालको कम्प्लिकेसनहरू अल्कोहलबाट आउँछ।
छुटाउन सकिन्छ यो रक्सी खाने बानीलाई?
हजुर, रक्सी खानेलाई मजाले छुटाउन सकिन्छ।
त्यसको उपचार विधि के हुन्छ?
हजुर, यस्तो छ। अब के छ भन्दाखेरि धेरै कुराहरू छ यो अल्कोहलमा। एउटा त रक्सी खाने मान्छेहरू छारेर जस्तै भएर ढल्ने आउने पनि हुन्छ। हेर्नुहोस्, अल्कोहल विथड्रल सिजर भनेर भन्छौँ हामी। अर्को अल्कोहल लिएको मान्छेहरू तपाईँको चाहिँ कानमा आवाज आउने, एक्लै बोल्ने होइन, एक्लै हाँस्ने, जुन हामी कडा मानसिक रोग सिजोफ्रेनिया भन्छौँ नि त, त्यस्तो पनि भएर आउँछ केही मान्छेहरू। र अर्को चाहिँ ड्युअल डायग्नोसिस भन्छौँ हामी। धेरै चाहिँ यो मन अस्थिर हुने रोग, अहिले मैले भने जुन डिप्रेसन मेनिया भन्छौँ नि हामी, मेनिया बाइपोलर यस्तो खालको रोगमा चाहिँ त्यस्तो मान्छेलाई रक्सी पऱ्यो भने चाहिँ तिनीहरू कहिल्यै छोड्न सक्दैनन्। अनि आज पनि ल्याएको छ, भोलि पनि ल्याएको छ, मर्निङ ड्रिङ्क छ, त्यसपछि बिहान पनि ल्याएको छ, गर्दा गर्दै चाहिँ यो चाहिँ पुरै चाहिँ मान्छे चाहिँ हामीले अब यो जड्या भनेर भनिन्छ नि त मानौँ न, त्यो त्यसको साइकोप्याथोलोजी त्यो भएको हुन्छ, जुन चाहिँ मन अस्थिर हुन्छ, अस्थिर भएपछि उसले त्यो छोड्नै सक्दैन, छोड्न खोज्छ उसले तर छोड्नै सक्दैन है। त्यस कारणले यसलाई छोडाउनको लागि चाहिँ हामीले चाहिँ विभिन्न खालको उपचारहरू गर्छौँ हामी है। अब त्यसको बारेमा अलिकति बताउँछु मैले। रक्सी लिने मान्छेलाई अर्को औषधि दिएर छुटाउने एउटा त्यो छ, हामीले त्यसलाई डिटक्सिफिकेसन भनेर भन्छौँ। अब केही औषधिहरू अब हामीले दिन्छौँ अनि डोज घटाउँदै लान्छौँ, एक हप्तामा चाहिँ हामीले त्यो टुङ्ग्याउँछौँ है। आज चाहिँ अब 100 mg भयो, अर्को दिन 75 mg, यसरी घटाउँदै लगेर चाहिँ हामी चाहिँ अब त्यो औषधि घटाउँदै लगेर अनि स्टप गराउँछ, एउटा त्यो छ। अर्को चाहिँ रक्सी लिने मान्छेलाई अहिले भने जस्तो अर्को रोग पनि मिसिया हुन्छ है। करिब करिब 25 देखि 30% मान्छे अर्को रोग मिसिया हुन्छ। त्यो अर्को रोग मिसिएको मान्छेलाई त्यति अघि जस्तो गरेर चाहिँ निको हुँदैन, त्यसलाई त्यो रोगको पनि थोरै औषधि हामीले त्यसलाई म्यानेज गर्नुपर्ने हुन्छ होइन। त्यसलाई कोमर्बिड कन्डिसनलाई ट्रिट गर्ने भनेर भन्छ। अर्को बिरामीलाई मोटिभेसन गर्ने है, बिरामीलाई चाहिँ अब त्यो कसरी सुरु भयो, कसरी चाहिँ छोड्न सकिन्छ होइन, छोड्न चाहिरहेको हुन्छ उसले। रक्सी खाने मान्छेहरूले धेरै जसो बिरामी चाहिँ अरू दुर्व्यसनीभन्दा रक्सी खाने बढी जेन्टल भन्छौँ क्या हामी।
यसमा के हुँदो रहेछ भने आज खान्छु भोलिबाट खान्न भन्ने हुन्छ अरे, तर भोलि उज्यालो भएपछि उसले सुरु गर्छ फेरि।
हजुर हजुर, नसा हो, छोड्नै सक्दैन, भोलि झन् गाह्रो भइरहेको हुन्छ, अनि आज मात्रै लिन्छु भन्छ, पैसा पनि निक्लिन्छ होइन। त्यो कारणले त्यो कोमर्बिड कन्डिसन अर्को रोग के मिसिया छ भने त्यसलाई पनि हामी उपचार गर्छौँ। र मोटिभेसन गराउने मान्छे कसरी कहाँ मिस्टेक भयो, कसरी छोड्न खोज्यो, कहाँनिर ऊ भयो, त्यो सबै कुरा हामीले एनालाइसिस गर्छौँ। एनालाइसिस गरेर चाहिँ त्यसलाई चाहिँ अब यसो गरेर पनि छोड्न सकिन्छ भनेर हामी चाहिँ सरसल्लाह दिन्छौँ। अर्को चाहिँ ग्रुप थेरापी भन्छौँ हामी। रक्सी लिने मान्छेहरूलाई चाहिँ ग्रुपमा राख्यो भने आफ्नो एक्सपिरियन्सहरू सेयर गर्छन् कि, सेयर गरेपछि त्यसले पनि हेल्प गर्छ। तर हामीले त्यो औषधिको प्रयोग अथवा चाहिँ यी त गर्नै पर्ने हुन्छ, त्यो कुरा मात्रै गरेर हुँदैन यसमा। र लास्टमा चाहिँ हामीले चाहिँ अझै डाउट छ भने हामी चाहिँ एउटा खानै मन नलाग्ने औषधि हुन्छ, जुन चाहिँ अब औषधि त्यो खाएपछि आफूलाई खान रक्सी खानु लिन मन लाग्ने, पछि हामी त्यो राख्छौँ। यसरी चाहिँ हामी उपचार गरेको हुन्छौँ।
जस्तै एउटा व्यक्तिले रक्सी खान चाहिँ कसरी सिक्दो रहेछ, तपाईँहरूको अध्ययनले के देखाउँछ यो?
हो, बडो राम्रो प्रश्न गर्नुभयो। अब तनाव भएर पनि लिन्छ मान्छेले है। अब टिनेजरहरूले चाहिँ एउटा नयाँ चिज हेरौँ खाऊँ भनेर, अथवा बर्थडे अहिले विभिन्न छ नि त, त्यहीँबाटै सिक्छन् कि बर्थडे पार्टी, अरू पार्टी, अरू केमा चाहिँ साथीले खा खा भनेर भनिदिन्छ होइन, अनि त्यसपछि चाहिँ लिन थाल्छन्। नयाँ चिज हो हेरौँ भनेर खान्छ कसैले, अनि त्यसपछि छोड्न सक्दैन कसैले चाहिँ। कसैले एकदम राम्रो प्रगति गर्यो त्यही लिइरहेको हुन्छ, कसैले फ्रस्ट्रेसन भयो है। एक दुईजना पेसेन्ट मैले चितवनमा देखाएको छु। अब परिवार छ, अब आर्थिक अवस्था पनि कमजोर होला के होला, अहिले विदेशी क्रम बढ्दो छ। अब हस्बेन्ड बाहिर गएको छैन, वाइफ बाहिर गएको छ, हस्बेन्ड के गरेर बस्ने, पुरै रक्सी खाएर बस्ने, यस्तो खालको अवस्था छ कि यसमा चाहिँ।
जस्तै एउटा रक्सी खाएको व्यक्तिले उसको परिवारलाई चाहिँ के के कुरामा चाहिँ टेन्सन दिइरहेको हुन्छ, कसरी सताइरहेको हुन्छ?
हजुर, एकदम राम्रो कुरा गर्नुभयो। रक्सी खाने मान्छे अर्को समस्या पनि अहिले मैले जुन चाहिँ ढल्ने कुरा गरेँ, कानमा आवाज आउने कुरा, अर्को चाहिँ के सस्पेक्ट विथ स्पाउस भनेर श्रीमतीसँग शङ्का गर्ने, अथवा श्रीमानले रक्सी खाछ भने श्रीमतीसँग, श्रीमतीले रक्सी खाछ भने श्रीमानसँग शङ्का गर्ने, यो मान्छे चाहिँ कतै अन्त हिँडेको छ, त्यस्तो पनि भएर आउँछ कोही बिरामीहरू। केही गरेको छैन, गल्ती गरेको छैन, तसले उसले चाहिँ श्रीमानलाई अथवा श्रीमतीलाई दोष लगाउने है। अनि त्यसले गर्दाखेरि चाहिँ अब अर्को फ्यामिलीमा समस्या ल्याउँछ। डोमेस्टिक भाइलेन्स भनेर भन्छौँ नि हामी, कुट्ने घर। मैले एउटा यस्तो भेटाएँ यो 21 वर्षको अवधिमा चितवनमा, एउटा परिवार घरबाटै पुरै चाहिँ घर छोडेर भाग्यो। श्रीमानले रक्सी लिने, तिनवटा बच्चा बच्ची, आमा, त्यो श्रीमानले टर्चर दिने, मार्न खोज्ने, अनेक जे पनि गर्नु सक्ने रक्सीले गर्दाखेरि त्यस्तो भयो कि घरै छोडेर उनीहरू गाउँमा गएर बसे। पछि कता कताडी के भएर उपचार गर्न ल्याए, अनि त्यसपछि उपचार गरेपछि अहिले ती मान्छेहरू एउटै घरमा बस्छन्, राम्रो भएको यस्तो हुन्छ। त्यो बिरामीको कारणले यस्तो हुने के, किनभने यो ब्रेनमा एउटा इमोसन आउने कुरा हो रक्सी भने त। त्यसले गर्दाखेरि शङ्का पनि हुनसक्ला, रिस उठ्ने होला, अरू विभिन्न होला होइन। अनि त्यसपछि चाहिँ त्यसले गर्दाखेरि चाहिँ अरू फ्यामिलीलाई चाहिँ डोमेस्टिक भाइलेन्स, अनएक्सपेक्टेड घटना, कहिलेकाहीँ आवाज आयो मान्छेलाई हानिदियो होइन, अथवा गरिसक्यो, गरेपछि मात्रै उसलाई थाहा भयो, सुरुमा थाहै छैन, यस्तो एकदमै उत्तेजित बनाउँछ।
मानिसलाई उत्तेजित बनाउँछ नि रक्सीले त,
कहिलेकाहीँ अब साथीभाइहरू खान बसेको छ, बस्दाखेरि साथी हुन्छ, पछि कुटाकुट हुन्छ, हेर्नुहोस् इमोसन त्यस्तो हुन्छ नि त है।
आफ्नै साथी पनि चिन्दैन उसले।
यस्तो खालको चाहिँ धेरै नराम्रो परिणाम ल्याउँछ होइन, अल्कोहलले यस्तो आइराखेको हुन्छ।
जस्तै यो अल्कोहल रक्सी खानु त आफैमा गलत हो, तर मान्छेलाई खान पर्छ भने सही सदुपयोग चाहिँ कसरी गरेर खाने?
हजुर हजुर, यो चाहिँ अलिकति भन्न गाह्रो कुरो छ। यो चाहिँ के छ भन्दाखेरि केही मान्छेलाई थोरै लियो, हामी सोसियल ड्रिङ्किङ पनि भन्छौँ है, थोरै अलिकति केही लिँदाखेरि चाहिँ केही नभएको जस्तो पनि भेटिन्छ, तर धेरै चाहिँ जुन यसरी चाहिँ एउटा चाहिँ जडिया भनेर जस्तो खालको भएर मान्छे वर्षौँ लिने कि त्यस्तो मान्छेहरूलाई चाहिँ त्यो अर्को रोग भएर पनि हुन्छ, पर्सनालिटी मान्छेको है, कसैको पर्सनालिटी कुनै खालको पर्सनालिटी भयो मान्छेले लियो भने छोड्नै सक्दैन। त्यस कारणले मेरो विचारमा चाख्नुभन्दा नचाख्नु नै बेस्ट भन्छु मैले त।
जस्तै डाक्टर साहब, यो रक्सी सेवन गरिसकेपछि अत्याधिक मात्रामा भइसकेको छ भने रक्सी खाने अनि शरीरको हात खुट्टा एकदम काम्ने, खुट्टा पनि काम्ने, उभिनै नसक्ने, लड्ने त्यस्तो देखिन्छ।
हजुर
अनि कतिपय व्यक्तिको चाहिँ कस्तो देखिँदो रहेछ भने रक्सी खाइरहँदाखेरि चाहिँ उसको शरीरहरू एकदम ठिक छ, रक्सी छोड्यो भने हात खुट्टा काम्न थाल्ने फेरि।
हजुर, एक्ज्याक्टली तपाईँले भनेको कुरो।
यो समस्या चाहिँ के हो खास यो?
यो यस्तो हुन्छ हेर्नुहोस्, अब रक्सी लिन थाले सुरुमा धेरै जसो मान्छेले बेलुकै लिन्छन् अथवा बेलुका नै लिन्छ धेरै जसो। अब अलिकति कम खालको ऊ भएको लिन्छन्, बियर सेयर जस्तो चिज लिन्छन् है, पछि त्यसले धान्दैन, अलि अलि कडा लिन्छन् है। पैसा छ भने अब अझै कडा खालको चाहिँ धेरै पर्सेन्टेज भएको भनौँ न, रम जिन के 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 भन्छ होइन र, त्यो लिन्छन्। अलिकति लामो भएपछि फेरि पैसा धेरै हुँदैन, जुन लोकल खालको रक्सी लिन्छन् होइन। लिँदै जाँदाखेरि अब डोज त बढ्दै जान्छ, आज एक गिलास छ भने भोलि एक गिलास पुग्दैन, 1.5 गिलास हुन्छ, 2 गिलास हुन्छ, यसरी हुँदै जान्छ कि गर्दा गर्दै चाहिँ अनि चाहिँ ती मान्छेलाई यस्तो भइदिन्छ कि बिहान पनि लिनुपर्ने हुन्छ, नलिएन भने हात थर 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 गर्ने है। फेरि एक गिलास लिन्छन्, लिएपछि अलिकति घट्ने एकछिन, अझै थर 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 भइराख्ने हुन्छ, अथवा अझै लिएन उसलाई रोकेर राखिदियो भने पुरै शरीरमा नुहाएको जस्तो पसिना आउने, हात हल्लिने यस्तो खालको भइरहेको हुन्छ। छोड्छु भन्छन्, तर लिइराखेको मान्छेले लियो भने सहिलो हुने, नलिँदा गाह्रो हुने हुन्छ कि। उसलाई छोड्नुपर्छ भन्ने पनि थाहा छ, छोड्छु भन्ने थाहा छ, तर यो नसा भएकोले लियो भने सहिलो हुन्छ, नलिए गाह्रो हुन्छ। त्यस कारणले हामीले के गर्छौँ, नलिए पनि सहिलो गराउने अस्पतालमा चाहिँ। उसलाई छोड्न मन छ, अब छोड्न खोज्यो उसलाई गाह्रो हुन्छ भने हामीले चाहिँ के गर्छौँ, त्यसको सट्टा अर्को औषधि दिन्छौँ, अनि उसले रक्सी नलिए पनि उसलाई सहिलै हुँदै जान्छ। गर्दै गर्दै लगेर हामीले चाहिँ त्यो औषधि घटाउँछौँ, अनि त्यसपछि अरू केही समस्या छ भने त्यसलाई पनि ट्रिट गर्छौँ र लास्टमा हामीलाई डाउट भयो यो मान्छेले छोड्न अझै गाह्रो छ भने एउटा चाहिँ खानै मन लाग्ने औषधि हुन्छ, छेक्ने औषधि हुन्छ, त्यो चाहिँ हामी स्टार्ट गरेर पठाउँछौँ।
जस्तै रक्सी धेरै नै सेवन गरिसकेपछि चिकित्सकमा आउन त पर्यो छुटाउन, त्योभन्दा अगाडि उसको परिवारको भूमिका चाहिँ कतिको हुन्छ?
हजुर हजुर, परिवारको पनि धेरै ठुलो भूमिका हुन्छ, किनभनेदेखि परिवारले अलिकति बुझेर समयमा ल्याइदियो भने निको बनाउनु पनि धेरै सहिलो हुन्छ। होइन भने त अब कलेजो बिग्रिरहेको हुन्छ, कहिले जन्डिस हुन्छ, अरू अरू समस्या पनि यो धेरै मल्टी अर्गान मल्टी सिस्टममा असर हुन्छ कि रक्सीले गर्दाखेरि। ब्रेनदेखि लिएर त्यसपछि आएर चाहिँ कलेजोदेखि लिएर भनौँ न अब मुटुदेखि लिएर हरेक ठाउँमा असर गरिरहेको हुन्छ। त्यस कारण टाइममा आएर छोड्यो भने फेरि सबै करेक्सन, टोटल करेक्सन हुन्छ। तर एकपल्ट सिरोसिस भयो भने म अब छोड्छु, मलाई निको होस् भन्दा निको हुँदैन, फेरि त्यस्तो छ।
जस्तै मैले एउटा जिज्ञासा राख्न चाहेँ तपाईँसँग, रक्सी खाएर बिग्रिएको मान्छेलाई पुनर्स्थापना केन्द्र, सुधार केन्द्रमा लैजाने प्रचलन छ, उसलाई सुधार केन्द्र लैजाने कि हस्पिटलमा ल्याउने डाक्टर कहाँ?
हजुर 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 हो, यो कुरा राम्रो कुरा भन्नु। यस्तो छ हेर्नुहोस्, अब मैले अहिले भने करिब करिब 25 देखि 30-35% मान्छेहरूमा कोमोर्बिडिटी हुन्छ कि अर्को रोग पनि मिसिया हुन्छ हेर्नुहोस् होइन। त्यो कारणले तपाईँको चाहिँ अब त्यो मान्छेलाई 5 वर्ष राख्नुहोस्, निक्लिएपछि चाहिँ बाटोमा आएरै खाइदिन्छ कि, त्यस्तो खालको हुन्छ। त्यस कारणले हामीले हस्पिटल बेसको ट्रिटमेन्ट पहिला गर्छौँ, पछि कसैलाई अझै केही गाह्रो भयो भने त्यो गर्न मिल्छ। तर सुरुमै त्यसरी राख्यो भने चाहिँ मैले एक दुईजना यस चितवनमै त्यसरी रियामा राखेर मान्छे एक्सपायर भएको पनि भेटाएको छु कि, किनभने त्यसो सट्टा अर्को केही गर्नु पऱ्यो नि त होइन र, त्यसै छोड्न उसले सक्दैन। नभए त अब मान्नु रक्सी खाएको मान्छेलाई घरमा चाहिँ ढोका लाएर तालचा लाएर छोडिदियो के हुन्छ भन्ने जस्तो कुरा चाहिँ मान्छे मर्न सक्छ हेर्नुहोस्। किनभने उसलाई यति गाह्रो हुन्छ कि छारे रोगै निकालिदिन्छ कि, जसले बिहानदेखि रक्सी खान्छ त्यस्तो मान्छेलाई म यसलाई खुवाउन र केही पनि दिन्न, यसलाई बाहिर निक्लिन दिन्न भनेर थुनेर राखिदियो भने त्यो मान्छे डेथ भइरहेको हुन्छ। काहीँ काहीँ यस्तो घटना पनि सुन्छु मैले। अब त्यो कति कुराहरू पुलिसमा पुग्छ, कति कुरा पुग्दैन, त्यस्तो हुन्छ। त्यस कारण रक्सी खाने मान्छेलाई अर्को औषधि राखेर घटाउँदै लानुपर्ने हुन्छ, होइन भने छारे रोग आउँछ, धेरै गाह्रो हुन्छ, उसले छोड्न खोज्छ तर सक्दैन कि। त्यो व्यवस्था हामीले मिलाइदिने हो।
जस्तै तपाईँले अघि भन्नुभएको थियो रक्सी खाने मान्छे टोलाउँछ, एक्लै बस्न खोज्छ, के के भन्नुभएको थियो तपाईँले।
हजुर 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 हजुर
जस्तै तपाईँ कहाँ उपचार गर्न आएछ, उसले टोलाएछ, के तपाईँले सोधेको कुरा पनि उसले भनेको छैन भने उसको मनको भाव कसरी बुझेर चाहिँ उपचार गर्नुहुन्छ त?
यस्तो हुन्छ। यो अल्कोहलले चाहिँ हाम्रो ब्रेनमा चाहिँ एउटा चाहिँ ब्रेनमा चाहिँ न्युरो ट्रान्समिटर भन्छ कि, त्यसमा पनि गडबड गराइन्छ, रसायन भन्छौँ हामी, त्यसमा गडबड गरिदिन्छ र त्यत्तिकै मान्छेहरूलाई आवाज आउने, त्यत्तिकै शङ्का लाग्ने, त्यत्तिकै चाहिँ भनौँ न एक्लै बोल्ने, एक्लै आउने भइरहेको हुन्छ। त्यस्तोलाई हामीले छुट्टै मेडिसिन राख्छौँ होइन। साइकोसिस भन्छ, अल्कोहल इन्ड्युस साइकोसिस भन्छ कि तपाईँको। त्यो औषधिहरू मिलाएपछि फेरि जस्ता तस्तै आउँछ बिरामीहरू। त्यो छ भने त्यसको पनि उपचार गरेपछि बिरामीहरू सबै कुराहरू राम्रोमा आउँछ त्यसले। होइन भने त त्यो भनौँ न आफ्नै संसार जस्तो बनाइन्छ कि फेरि।
अब एउटा समाधानको प्रश्न पनि राखौँ।
हजुर हजुर
लागु पदार्थ अनि यो धुम्रपानहरू, रक्सीहरू सेवन गरेको व्यक्तिले अब म छोड्छु भन्यो, आजबाट उसले बानी सुधार्न थाल्यो भने कति दिन जति छोड्यो भने चाहिँ उसले त्यसलाई छोड्न सक्छ?
हजुर। हामीले अब रक्सीकै हिसाब गर्दाखेरि चाहिँ हामी एक हप्तामा हामी त्यो औषधिहरू स्टप गराउँछौँ है, घटाउँदै घटाउँदै ल एक हप्तामा करिब करिब उसलाई छोडे पनि केही हुँदैन कि। जुनले बिहान खान्छ, बेलुका खानेलाई हामी भर्ना सर्न गर्दैनौँ, हामी ओपिडीमा आएर औषधि लेखिदियो, अलिकति कलेजोको जाँच गरेर हामी पठाइदिन्छौँ। जो मान्छे चाहिँ अब बिहानदेखि खान्छ र एकदम धेरै समस्या छ त्यस्तालाई चाहिँ हामी चाहिँ हस्पिटलमा राख्छौँ। राखेर एक हप्ता जति राखेर त्यसपछि चाहिँ अनि फेरि हामी बिरामीलाई हेर्छौँ, रक्सी मात्रै छ कि अरू केही समस्या पनि छ, मन स्थिर नहुने खालको छ कि, निद्रा नलाग्ने छ कि, चिन्ता बढी मान्ने छ कि होइन। त्यसरी हेरेर अनि त्यसपछि अर्को 4-5 दिन जस्तोमा चाहिँ हामी चाहिँ डिस्चार्ज गरेर पठाउन सक्छौँ र बिचमा फलोअप गर्छौँ, त्यसमा चाहिँ राम्रो हुन्छ, त्यसरी गर्छौँ हामी चाहिँ।
जस्तै अघि हामीले सुरुवातमा मानसिक रोगको बारेमा कुरा गरेका थियौँ, अहिले रक्सीको कुरा गऱ्यौँ।
हजुर हजुर हजुर
यो रक्सी र मानसिक रोगको पनि सम्बन्ध त व्यापक हुने रहेछ नि त्यसपछि त।
हो हो हो। किनभनेदेखि यो मैले अहिले पनि भने, मैले सुरुमा पनि भने नि त, एउटा मनोरोग छुट्टै मनोरोग हुँदै हो, दुर्व्यसनले पनि मनोरोग गर्छ, दुर्व्यसनले पनि फेरि मनोरोग पनि पर्छ होइन, दुर्व्यसनले अर्को मनोरोग पनि निकालिदिन्छ कि, अल्कोहल इन्ड्युस साइकोटिक डिसअर्डर भने नि मैले, त्यस्तो खालको चाहिँ। त्यो कारणले यो ब्रेनमा चाहिँ रसायनमा परिवर्तन गरिदिन्छ यो
गरिबी, बेरोजगार अनि सामाजिक दबाबले व्यक्तिले रक्सी खान सुरु गरेपछि त्यही दबाबले चाहिँ मानसिक रोग पनि उत्पन्न हुने भयो नि।
हुन्छ, स्ट्रेस भयो मान्छेलाई अब होइन। मैले भने नि यो रक्सी चाहिँ कस्तो छ, गरिबदेखि धनीसम्म, बढी चिन्तादेखि बढी खुसीसम्म खाने युज गर्ने चिज क्या यो चाहिँ। त्यस कारणले अब गरिबी भयो जे भयो उसले सुरु गर्यो भने त छोड्न सक्दैन, फेरि नसा हो, बढ्दै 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 जान्छ। अनि त्यसपछि म एउटा परिवार यहाँ यस्तो आउँछ हामी कहाँ, श्रीमानले पनि रक्सी लिन्छ, श्रीमतीले पनि रक्सी लिन्छ, बिहानै रक्सी लिने है, त्यो बच्चा बच्ची बिचरा त्यो कस्तो बेहाल क्या, बिचरा सानो काम गर्ने रहेछ। अब कहिलेकाहीँ उपचार गर्न आउँछ, ओपिडीमा आउँछ, भर्ना गरेर राख्न पनि सक्दैन, पैसा पनि छैन, त्यसरी उपचार अलिअलि गरेर टाइम टाइममा आउँछ, त्यसरी गरिरहेका छौँ हामीले यस्तो खालको चाहिँ।
जस्तै डाक्टर साहब, यो मानसिक रोगको कुरा गर्दाखेरि मानसिक रोग लागेको बिरामीले विभिन्न किसिमका व्यवहार त देखाइहाल्छ, त्यो पागलपन हो कि होइन?
हो, तर निको हुन्छ कि बिरामीहरू गाह्रो 3-4 दिन मात्रै हुन्छ यो मेन्टलको बिरामीहरू, त्यहाँभन्दा पछाडि गाह्रो हुँदैन। औषधि हामीले राम्रो खुवाइदियो भने 3-4 दिनपछि सहिलो हुँदै जान्छ होइन। उसलाई थाहा हुँदैन, उसलाई चेतना हुँदैन, कसैले केही गरेको छैन मलाई मार्न खोजे जस्तो उसलाई आइरहेको हुन्छ। कोही बोलेको छैन तर उसले चाहिँ सुन्ने आवाज आइरहेको हुन्छ, मान्छेले मलाई षड्यन्त्र गर्छन् भनेर त्यो आवाजहरू आइरहेको हुन्छ, अथवा अरू आवाज आउँछ, केही चिज छैन उसले देखिरहेको हुन्छ। त्यसपछि दौडिने, भाग्ने, आत्तिने, रिसाउने, कराउने, अन्य शरीर कुराहरू मान्छेलाई गाली गर्नेदेखि लिएर एक्लै बोल्ने, एक्लै हान्नेदेखि लिएर कहिलेकाहीँ त्यस्तो खालको ठुलै घटनाहरू भएर कसैलाई हानिदिने, पिटिदिने, कुट्ने अथवा यस्तो खालको भइरहेको हुन्छ।
केही भन्न नपाउँदै म मरिदिन्छु भन्ने।
त्यस्तो पनि हुन्छ।
हजुर।
झगडा गर्ने रोग चाहिँ मेनिया भन्छौँ हामी, फेरि त्यो जिद्दी गर्ने, घमण्ड गर्ने, ठुल्ठुलो कुरा गर्ने होइन। अहिले यो अर्को कुरा तपाईँलाई मैले जानकारी गराउन चाहन्छु, सोसियल मिडियामा यो आउँछ हेर्नुहोस्, कति मेन्टल इलनेसको बिरामीहरू अथवा दुर्व्यसनीको मान्छेहरूले त्यो सोसियल मिडियामा पनि त्यस्तै हालिदिन्छ क्या, हामीले चाहिँ थाहा पाउँछौँ त्यो कुरो चाहिँ।
जस्तै एउटा आत्महत्या गरेको घटनाको बारेमा चाहिँ बाहिर सार्वजनिक गरियो भने त्यसले कतिजनालाई हो प्रोत्साहन गर्छ अरे क्या, त्यस्तै त होला नि यो पनि।
त्यही कारण त्यति नभन्नु भन्ने खालको हुन्छ, यस्तो यस्तो कुराहरू के के सबै कुराहरू नदेखाउनु भन्ने हुन्छ त्यसमा पनि। त्यो कारणले सोसियल मिडियाहरूमा पनि अहिले धेरै आइरहेको हुन्छ, अलिकति मेन्टल्ली भएर लेखेको जस्तो जस्तो देखिन्छ कि कति कुराहरू
प्रविधिले सजिलो त बनाउँछ तर दुरुपयोग गर्ने मान्छेले भने
विकृति भएकै भएर हो नि त। एउटा लेखिदियो अनि त्यो सबैले हेऱ्यो होइन। यो चाहिँ प्रविधि राम्रो हो, तर धेरै त्यो प्रविधिले गर्दाखेरि चाहिँ मेन्टल इलनेस धेरै आएको छ। जस्तै अब ठुलो घटना, डेन्जर घटना, एक्सिडेन्ट भएको, प्लेन एक्सिडेन्ट भएको, सुनामी गएको अथवा अर्थक्वेक होइन, झ्याप्पै लाइभ देखाइदिएपछि त्यो जे छ त्यही देखाइदिएपछि मान्छेहरू त्यो दिमागले धान्नै सक्दैन क्या, अझ बच्चाहरूले धान्न सक्दैन। यस्तो कुरा चाहिँ गभर्मेन्टले कन्ट्रोल गर्नुपर्ने हो। त्यस्तो डरलाग्दो कुरा, डेन्जर कुरा चाहिँ रोकिनै हुनुपर्छ, नभए त बच्चा बच्चीमा अब धेरै मेन्टल इलनेस अझ बढाउँछ कि यसले चाहिँ।
जस्तै मैले हाम्रो थोरै आत्महत्याको कुरो आइहाल्यो, जस्तै कुनै व्यक्ति आत्महत्या गरेर मऱ्यो अरे भन्ने हामीले सुनिन्छ, त्यो व्यक्तिले त्यो आत्महत्या गर्नुभन्दा अगाडि कयौँचोटि त प्र्याक्टिस गरिसकेको हुन्छ होला नि त, अथवा यो व्यक्ति मेरो बच्चामा मानसिक समस्या छ, यसले यो गलत क्रियाकलाप गर्दैछ भनेर परिवारले थाहा पाउँछै पाउँदैन, उसले आत्महत्या गर्नुभन्दा अगाडि कतिचोटिसम्म प्रयास गर्छ, यो बारेमा प्रश्न पारिदिनुहोस् न।
त्यही नै हो। अब यो चाहिँ कस्तो भन्दाखेरि धेरै रोगमा धेरै जसो मेन्टल इलनेस मनरोगले नै गर्दा यस्तो हुन्छ। त्यो कारणले चिन्ता लाग्ने, नर्मल लाग्ने, पेसेन्टले भनेको लेखेको अरू कुराहरू चाहिँ घरको मान्छेले राम्रोसँग अब्जर्भ गर्नुपर्ने हुन्छ होइन। केही न केही त्यस्तो क्लुहरू पाउने हुन्छ। धेरै जसो डिप्रेसनमा यस्तो हुन्छ। रक्सी लिने मान्छेहरूलाई पनि आवाजले गर्दाखेरि कानमा आवाज आएर यस्तो हुन्छ। गाँजा लिने मान्छेले पनि त्यो शङ्का लाएर आवाज लाएर यस्तो गरिरहेको हुन्छ। त्यस कारणले परिवारको रोल असाध्यै ठुलो छ है त। कुनै लक्षणहरू केही आएको छ कि छैन कि छ भने त्यसलाई अस्पताल ल्याउनु पर्ने हुन्छ, उपचार गऱ्यो भने राम्रो हुन्छ, टाइममै उपचार गऱ्यो भने।
यो मध्यम परिवार र गरिबी परिवारमा यो समस्या देखिए पनि अब जो अलिकति धनी छ घर परिवार, जे भन्यो त्यो उसलाई पुगिरहेछ भने पनि त्यो परिवारमा पनि यो समस्या आउँछ क्या
किन नहुने? दुर्व्यसनी भनेको त दरबारको पहिला चाहिँ होइन रोयल फ्यामिली हुँदाखेरि कति दुर्व्यसनीमा जान्थे नि त। त्यस कारणले यो सानो ठुलो भन्ने नै छैन यसमा, मेन्टल इलनेसमा चाहिँ नि है। हाम्रो कन्टेक्स्टमा गरिबी भएर तनाव भएर पनि यस्तो आएको छ होइन। तर धेरै हाई फ्यामिली मान्छेहरूमा पनि अब मेन्टल इलनेस, अब कडा कडा मेन्टल इलनेस जेनेटिक रोल हुन्छ, फेरि वंशानुगत धेरै रोल हुन्छ।
जन्मजात।
सिजोफ्रेनिया, बाइपोलर यिनीहरू चाहिँ एकदमै जेनेटिक है, वंशानुगतको रोल धेरै हुन्छ। र अब दुर्व्यसनी त सानो गरिबले पनि ल्याउँछ, ठुलो मान्छेले ल्याउँछ, अनि त्यसले गर्दा चाहिँ जसलाई पनि मेन्टल इलनेस आउँछ।
जस्तै अब अन्तिममा सिएमसीमा चाहिँ बढी मात्रामा चाहिँ कस्ता खालका बिरामीहरू आउनुछन् यो विषयमा?
हजुर, सिएमसीमा सबैभन्दा बढी डिप्रेसन है, त्यसपछि एन्जाइटी डिसअर्डर, मन आत्तिने समस्या है, त्यसपछि आएर चाहिँ बाइपोलर डिसअर्डर, मेनिया भनेर भन्छौँ हामी, दुर्व्यसनीको अल्कोहल लिने समस्या, अरू ड्रग लिने समस्या होइन, मुख्यतः यिनीहरू चाहिँ बढी छ सिएमसीमा हाम्रो डाटा।
डिप्रेसनको बिरामीलाई यहीँ राखेर उपचार गर्ने हो अथवा परामर्श दिएर चाहिँ पठाउने हो?
डिप्रेसनको बिरामीलाई करिब करिब 70-80% जस्तो चाहिँ हामी घरै पठाउँछौँ औषधि दिएर। अलिकति गाह्रो भयो बिरामीलाई हामी भर्ना गरेर राख्छौँ होइन। यसमा पनि औषधिको तिनवटा प्रयोग हुन्छ, हामीले तिनवटा उपचार खालको, तिन खालको उपचार। एउटा चाहिँ औषधिको प्रयोग होइन, विभिन्न खालको एन्टिडिप्रेसन ड्रगहरू हामी राख्छौँ। अर्को काउन्सिलिङ, साइकोथेरापी है, मान्छेको त्यो नेगेटिभ कुरा सबै कुरा नेगेटिभमा गइरहेको हुन्छ, त्यसलाई कसरी पोजिटिभ बनाउने, के हो रियालिटी के हो देखाइदिने।
अर्को चाहिँ हुँदै भएन भने एउटा इसिटी भन्ने छ साइकेट्रीमा, इसिटी विद्युतीय उपचार भन्छन्। त्यो विद्युतीय उपचार लगाएपछि चाहिँ जस्तो गाह्रो बिरामी पनि निको हुन्छ। यो तिन खालको उपचार हामी गर्छौँ।
यो अब मनोरोगको क्षेत्रमा जति बहस गरे पनि सकिँदैन, घन्टौँसम्म बहस हुन सक्छ।
हजुर हजुर हजुर।
अन्तिममा मैले सोध्न छुटाएको, तपाईँले यो केही कुराहरू जानकारी दिन मन लाग्छ भने राख्न सक्नुहुन्छ।
अलिकति मेन्टल्ली कसरी हेल्दी बन्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट छ होइन। अब एउटै कुरामा गइरहेर धेरै नजाने, अलिकति पोजिटिभ सोचाइहरू लिनुपर्ने हुन्छ जहिले पनि, आफूभन्दा तल्लोलाई कम्पेयर गर्नुपर्ने के। अहिले त के भइदियो भन्दाखेरि हरेक चिज देखिन्छ, देखेपछि मान्छेलाई चाहियो, त्यस कारण धेरै हाई एक्सपेक्टेसन गर्न पनि ठिक छैन होइन। त्यो
महत्त्वकाङ्क्षी हुनु भएन।
अनि यो दुर्व्यसनीहरूमा नफस्ने, पुरानो रूढिवादी कुरालाई विश्वास नगर्ने होइन। अलिकति चाहिँ आफ्नो समाजमा अनि त्यसपछि परिवार समाजमा चाहिँ जनचेतनाहरू अलिकति फैलाउने यो आवश्यक छ। रूढिवादी कुराहरू बोक्सी भन्छ, भूत भन्छ, के भन्छ, त्यसले पनि समस्या ल्याउँछ कि ती चिजहरू हट्नुपर्ने हुन्छ है त।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you. हजुर।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीका मनोरोग विशेषज्ञ प्राध्यापक डाक्टर सीपी सेढाई। उहाँसँगको कुराकानीसँगै कार्यक्रम सिएमसी स्वास्थ्य संवादको आजको अङ्क सकिएको छ। क्यामेराम्यान सौरभ पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।